बिहिबारदेखि हुन लागेको राष्ट्रिय पौडी प्रतियोगितामा नेपाल पौडी संघले नयाँ नियम लागू गर्दै एक खेलाडीले चारवटा विधामा मात्र खेल्न पाउने प्रावधान बनाएको छ।
पौडी संघले यसअघि आयोजना गरेका राष्ट्रिय प्रतियोगितामा एउटा खेलाडीले जुनसुकै इभेन्टमा पनि सहभागी हुन पाउने नियम थियो। तर राष्ट्रिय प्रतियोगितामा एउटा खेलाडीले 4 इभेन्टमा बाहेक अन्यमा सहभागी हुन नपाउने नियमलाई प्रयोग गर्ने तयारी संघले गरेको छ। यसको अर्थ नेपाली पौडीमा एकपछि अर्को सफलता हासिल गरिरहेकी गौरिका सिंहलाई लक्षित गरेर नियम बनाइएको हो भन्ने प्रश्नमा संघका पदाधिकारीले भने अस्वीकार गरे।
धेरैभन्दा धेरै खेलाडीहरू चाहिँ यसमा आउँ स्विमिङमा, किन एउटै कसो भने पहिला विगतका दिनहरूमा हेर्दाखेरि एउटै खेलाडीले 13-13वटा मेडल पनि जितिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अन्य खेलाडीहरूको चाहिँ प्रवेश अलिकति कम भएको जस्तो चाहिँ लाग्यो क्या।
गौरिकाले रियो ओलम्पिकमा कम उमेरकी खेलाडीको रूपमा चर्चा बटुलिसकेकी थिइन्। पहिलो राष्ट्रिय प्रतियोगितामा नै कीर्तिमान बनाउँदा त्यसपछि आफ्नो वर्चस्व कायम गरेकी थिइन्। तर संघभित्रका केही पदाधिकारीको कारण गौरिकालाई राष्ट्रियदेखि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न कठिन भइरहेको परिवारको भनाइ छ। केही साता अगाडि भएको विश्व पौडी च्याम्पियनसिपका लागि पनि संघले कम समय बाँकी रहेका बेला खबर गरेकाले गौरिकाले खेल्न पाएकी थिएनन्। यसपटक पनि साउनको अन्तिम साता राष्ट्रिय प्रतियोगिता गर्ने भनिए पनि भदौको पहिलो साता सारिएको थियो। यसअघि 3 दिन गर्ने भनिए पनि अन्तिममा 2 दिनमा झारेको छ।
टुर्नामेन्टको डेट अहिलेसम्म पनि हामीलाई अफिसियली थाहा भएको छैन। सुन्न आएको छ 3 दिनको थियो, अब 2 दिनको हुने छ, त्यो पनि हामीलाई अफिसियली केही पनि थाहा पाएका छैनौँ। अब टुर्नामेन्ट हुने 3 दिन बाँकी छ, अब अहिलेसम्म अफिसियली थाहा नहुने हुँदाखेरि त अब प्लेयरले नै थाहा नभएपछि त अब सङ्घले कुन हिसाबले यो म्यानेज गरेर हो यो हामीलाई थाहा हुनु पर्यो। स्विमिङ रुल्सहरू संसारभरि नै फिना रुल्सले गभर्न गर्छ र फिना रुल्समा हामी गौरिका झन् झनै बेलायतमा हरेक 2-3 हप्तामा एउटा लेभल वाल भनेर झन् झनै इन्टरनेसनल कम्पिटिसन बराबरको हुन्छ, त्यसमा भाग लिन्छन्। अब त्यस्तोमा केही रिस्ट्रिक्सन छैन। अब फिना रुल्सको विपरीत नै नेपालले ल्याउनु भयो भने त यो त दुर्भाग्यपूर्ण कुरा हो। यो त फिनाले पनि केही नकारात्मक रूपले हेर्छ होला।
गौरिकाले नेपाललाई 12औं दक्षिण एसियाली खेलकुदमा समेत पदक दिलाएकी थिइन्। यसैबीच गौरिका र उनका भाइ सौरेन बहादुर सिंहलाई त्रिभुवन आर्मीले अनुबन्ध गरेको छ। 14 वर्षे गौरिका र 8 वर्षे सौरेनले नेपालमा हुने प्रतियोगिता खेल्दा अब आर्मीबाट प्रतिनिधित्व गर्ने भएका छन्।
एकदम खुसी लागेको छु अनि भेरी प्राउड नेपाल आर्मीलाई रिप्रेजेन्ट गर्नुलाई।
प्रतियोगितामा 144 खेलाडीको सहभागिता रहने छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुटेलका साथमा खेलकुद ब्युरोको रिपोर्ट।